यो सिजनको one of the most unexpected transfer भनेको चाहिँ मलाई अहिलेको लागि यो चाहिँ लागेको भनेको चाहिँ इनिगो मार्टिनेज। जतिसम्म टिमको लागि चाहिँ साउथ कोरियातिर, जापानतिर हिँडिरहेको थियो ट्रेनिङ सेसनको लागि, बट अकस्मात के भयो भने कन्ट्र्याक्ट रिन्युअलको अफर पनि आएको थियो भनिरहेको थियो। उसले चाहिँ क्लब छोडेर चाहिँ साउदी क्लब अल नासर अर्थात् रोनाल्डोको क्लबमा आउने कुरा भइरहेको छ। किनकि क्लबमा त्यस्तो फाइनेन्सियली फेयर छैन, क्लब फाइनेन्सियली स्टेबल भएको छैन। ऊ गएसँगै चाहिँ 14 मिलियन नेक्स्ट सिजनको लागि चाहिँ खुल्ला हुनेवाला छ। अब सँगै उहाँ बसेको टर स्टेगनले न क्लब छोड्न मानिरहेको थियो, क्लब छोड्नुभन्दा पनि मेडिकल इस्यु देखाएर चाहिँ अनरजिस्टर भएर चाहिँ अरू प्लेयरलाई रजिस्टर गराउन हेल्प गर्यो भने पो तपाईँ क्लबको लेजेन्ड हुनुहुन्छ जस्तो लाग्छ। जब इनिगो मार्टिनेजको डिपार्चर हुन्छ, त्यसपछि जुन हाम्रो सेन्टर ब्याकको रूपमा कुबार्सी र इनिगोको जुन कम्बिनेसन थियो, आज हाम्रो डिफेन्समा जुन खालको छेद छ त्यो चाहिँ छर्लङ्ग देखिन्छ कि भन्ने डर लागेको छ। One of the most promising defender भन्छु, जो चाहिँ ट्याकल गरेर गेम जिताउन सक्छ। लेगानेससँगको म्याचमा जब हामीले 3 पोइन्ट गेम गऱ्यौँ, त्यो अन्तिम गोल हान्न बचाएर चाहिँ इनिगो मार्टिनेजको त्यो ट्याकलबाट, त्यसपछि इनिगो मार्टिनेजको राइज चाहिँ भयो नै भन्छु। किनकि उसले चाहिँ जुन बार्सा फ्यानको नजरमा 2 वर्षमा आफ्नो इतिहास कोरेको छ, यसको लागि त म सल्युट नै गर्छु। अब डिफेन्समा हाम्रो को हुनेवाला छ? क्रिस्टेन्सन, अराउहो, कुबार्सी यिनीहरू हुनेवाला छन्। लेफ्टमा बाल्डे, राइटमा कुन्डे, अनि त्यसपछि यिनीहरूको ब्याकअप लर्ड जेरार्ड मार्टिन, अनि त्यसपछि जेरार्ड मार्टिन उतापट्टि चाहिँ हेक्टर फोर्ट छ, अरू पनि आउँछन् होला। लामासियाको किडले नै ग्रो अप हुने हो कि भन्ने चाहिँ भइरहेछ यो सिजन। किनकि यस्तो खालको पर्फर्मेन्स गर्ने इनिगो मार्टिनेज जो स्टार्टिङ इलेभेनमा राख्दा अर्थात् आँखामा राख्दा पनि नबिजाउने खालको मान्छे थियो, he left the club होइन, फेरि फ्रीमा गयो। एटलिस्ट हामीले योबाट पनि पैसा जेनेरेट गर्न सक्थ्यौँ। साउदीले नर्मल डिफेन्डरलाई पनि त्यही 30, 35, 40 मिलियन दिने खालको थियो, बट यहाँ के भयो, एक्ज्याक्ट के भयो थाहा छैन। उता टर स्टेगनले पनि निस्किन मानिरहेको थिएन। अनि त्योसँगै चाहिँ लेभन्डस्कीको इन्जुरीको रिपोर्ट पनि आएको छ, ऊ जोन ग्याम्पर ट्रफीमा चाहिँ देखिनेवाला छैन। त्यस्तै फर्मिन र ग्याबीको बिचमा त्यो के को झगडा हो, मलाई एक्ज्याक्ट त्यो बारेमा पनि थाहा छैन। क्लबमा अहिले पछिल्लो समय जुन खालको तनाव बढिरहेको छ, यसले चाहिँ न्यू सिजनमा चाहिँ असर नपारोस् भन्छु। होप ह्यान्सी फ्लिकले यो बारेमा चाहिँ पुरै आकलन गर्नेवाला छ। इनिगोको डिपार्चरले चाहिँ मलाई चाहिँ एकदम निराश बनाएको छ। हिजो चाहिँ यस्तो स्क्रोल गर्दा गर्दै थिएँ, 10, 10:30, 11 कति भएको थियो, स्क्रोल गर्दै थिएँ, अनि त्यतिकैमा त्यो न्युज सुन्दाखेरि चाहिँ म चाहिँ अलिकता नराम्रोसँग नै असर पर्यो भन्छु। यो बारेमा चाहिँ वान अफ the promising, मेरो लागि त एकदम त्यो करेज भएको, भित्रबाट त्यो फाइट ब्याक दिने खालको डिफेन्डर जस्तो लाग्थ्यो। अन्त उसले एकोर्डिङ टु हिम होइन, उसले चाहिँ एजको आफ्नो प्रब्लम देखाएर यो अब कम्पिट गर्न सक्दैन, एभ्री सिजन 50 म्याच भनेर चाहिँ निस्कियो भनेर भनिरहेको थिएँ। ठिक छ, अब उसको डिसिजन भयो, राम्रै नै भयो। अब क्लबको हुन त क्लब फाइनेन्सियली स्टेबल हुनु पनि छ, कोही प्लेयरलाई रिलिज पनि गर्नुपर्ने थियो, ऊ निस्क्यो, त्यो कुरामा खुसी छु। पर यो कुरामा ऊ गएको कुरामा चाहिँ फेरि खुसी छैन। यस्तै हो फुटबल, ट्रान्सफर बार्सिलोनाको यस्तै हुन्छ जहिले।